भयो कि घुम्नकै लागि?
घुम्नकै लागि।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्दा लाग्दै रात परिगयो, अब कता बास।
अब घरतिर छ। यतापट्टि हाम्रो खोला।
हामी अलिक छिटो आयौँ र
पानी फेरि गर्ने होइन।
ल है, यसरी देख्न सक्नुहुन्छ तपाईँले भिड, साँघुरो बाटो छ यो आराधरान। त्यसपछि
पोखरी भन्ज्याङ पुगेर तल लेप्ची खोला झरेर को तम्रो कसैको पुलै थिएन
ए तपाईँहरू योबाट हिँड्नु भएको थियो?
हिँडेको।
ए नुन बोकेर।
सानोमा सानोभन्दा।
हजुर।
त 10 जनाको हात परे भए पनि एउटाले के गर्देला, अर्कोले के गर्देला होइन। अनि मैले चाहिँ यहीँ लागि परेको छु। मलाई चाहिँ माया लाग्छ। मैले यहाँ धेरै मेहनत गरेको छु, धेरै यहाँ यो बोटै बिरुवापछि सालमा पोहोर पनि मल लगाएँ, मल लगाएँ यतिको भयो होइन। अब फेरि योपालि फेरि मल लाउनु पर्नेछ, मल लाउनु पर्नेछ। हेर्दा यत्रो सानो।
हेलो नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म संस्कृति पार्क आएको छु र आज यहाँनिर पर्यटकहरू तपाईँले देख्न सक्नुहुन्छ, यति धेरै भिड। म चाहिँ यसै नै चौतारी रोज गार्डनतर्फ अहिले यहाँनिर लागिरहेको छु र हाम्रो नानाहरू यहाँनिर दुइटै काउन्टरको नानाहरू यहाँनिर हामीले देख्न सक्छौँ, हाम्रो नानाहरू। ल हेलो हेलो नमस्कार है नमस्कार हाम्रो नानाहरूलाई। ल यसरी र
जेनजीले चाहिँ विरोध गर्ने अहिले जेमा पनि।
ल यहाँनिर टिकट काट्दै हुनुहुँदो रहेछ र यसै गरेर यतातर्फ चाहिँ यसरी हाम्रो पर्यटकहरू हामीले देख्न सक्छौँ। ल चाहिँ म चाहिँ तपाईँलाई रोज गार्डन त्यसपछि आराधनासम्म भिजिट गर्न लाँदैछु। धेरै 2-3 दिन पछाडि म फेरि पनि संस्कृति पार्कभित्र आइसकेको छु। ल यसरी नानीहरू पनि आइरहनु भएको छ भने माथिल्लोतर्फ रोज गार्डन। ल यसै गरेर निकै भिड छ है। पहिलाको तुलनामा अहिले घुम्न आउने पर्यटकहरूको भिड मैले देख्न तपाईँलाई देखाइरहेको छु। यहाँनिर हाम्रो फोटोग्राफर हुनुहुन्छ, उहाँले फोटो खिच्दै हुनुहुन्छ भने यतानिर हाम्रो फाउन्टेन छ। हाम्रो रोज गार्डन रोज एक दुईवटा फुल्न थालिसकेछ। ल हेलो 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 नमस्कार है नमस्कार। ल हाम्रो यहाँनिर कर्मचारी हुनुहुन्छ, सिस्टर हुनुहुन्छ र यहाँनिर विभिन्न कलरको रोजहरू छन्। ल औले हेलो फोटो खिच्ने र भाइले ल यसै गरेर यहाँनिर फोटो खिचाउँदै हुनुहुन्छ। ल लाएर काम गर्ने वर्क। ल ल यहाँदेखि चाहिँ हाम्रो बाटो बन्द रहेको छ र हामी फेरि पनि अर्को बाटो अघि आएकै बाटो फर्किनु पर्ने हुन्छ। र बाटो यता छैन, यताबाट छिर्नु पाउँदैन, यता माथिबाट। हजुर ल हाम्रो आमाहरू पनि यहाँनिर आउनु भएको छ। हाम्रो यहाँनिर आमाहरू बुवाहरू बसिरहनु भएको छ होइन। कहाँदेखि आउनुभयो आमा? नमस्कार।
नमस्कार, हामी गाईघाटबाट।
कहाँदेखि आउनुभयो? हजुर गाईघाटबाट।
हजुर।
ओहो कस्तो लाग्यो त यो पार्क घुमिसक्नुभयो?
आधी घुमेको, ढिलो भइगयो, रात परिसक्यो।
ए ए भनेपछि यहाँनिर घुम्नकै लागि आउनुभयो कि घुम्नकै लागि?
घुम्नकै लागि।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्दा लाग्दै रात परिगयो, अब कता बास बस्नु।
अब घरतिर छ। एकदमै एकदमै चाहिँ परिवारै आउनु भएको होला होइन?
हजुर, छोरी ज्वाइँ बुढा म।
ए हाम्रो अङ्कल हुनुहुँदो ल एकदमै। भनेपछि तपाईँहरू गाईघाट बजारबाटै आउनुभयो?
गाईघाट बजारबाटै।
ए अस्ति मेर्सा पाउनु भएको थियो नि त्यहाँ, मेर्सा पाउनु भएको थियो नि अस्ति, थाहा भयो हजुरहरूलाई?
हजुर। थाहा भयो।
ए त्यहाँ कार्यक्रममा आउनु भएको थियो? आउनु भएको थियो।
पिपल चोकमा भन्नुभएको गाईघाटको?
ए हजुर हजुर आउनुभयो। ए भनेपछि मेयर सरमा त्यहाँ देख्नुभयो होला होइन?
त्यो
कस्तो हुनुहुँदो रहेछ त
खोइ राम्रै लाग्यो हामीलाई त।
है? उहाँको परिकल्पना बनेको पार्क है पनि घुम्नु भएछ।
हो।
ल हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो कुमारमा राई।
कुमार माया राई। ल हुन्छ आमा, धन्यवाद हजुरलाई पनि। यहाँनिर हाम्रो बुवा हुनुहुन्छ। ल बुवा हजुरलाई नमस्कार।
नमस्कार।
तपाईँहरू गाईघाटदेखि आउनुभयो यत्रो टाढोदेखि घुम्नकै लागि, कस्तो लाग्यो त हजुरलाई यो ठाउँ?
गाई हजुर, घुम्नुकै लागि राम्रो लाग्यो।
राम्रो लाग्यो है?
हजुर।
ओहो,
अब मर्ने बेलामा यो उहिले त यस्तो थिएन, के थियो खोलेको खोलामा माथि साँगुरी भन्ज्याङ पुगेर तल लेउती खोला झरेर ऊको तमरकोसीको पुलै थिएन,
ए तपाईँहरू योबाट हिँड्नु भएको थियो?
हिँडेको।
ए नुन बोकेर।
सानोमा, सानोभन्दा पनि 15-16 वर्ष।
हजुर। हो।
ए भनेपछि यो बाटो हिँडेर कहाँ जानुहुन्थ्यो बुवा तपाईँ?
हामी त म उहाँ धनकुटातिर भाइहरू उहाँहरू सालाहरू आएर हराइगयो, खोज्नु आएको,
ए खोज्नु आउनु भएको। ए भेट्नु भयो त बुवा?
भेट्यौँ उहाँ ऊ तमरकोसी छेउमा।
कहाँ भेट्नुभयो? ए भनेपछि यो त्यहाँ तमरकोसी छेउमा पुग्नका लागि हिँडेर कति दिन लाग्थ्यो बुवा यो बाटो?
यो बाटो धरानमा यहाँ आएर बसेर हामी उहाँ तमरकोसी पुगेरै फेरि यहीँ आइपुगेको
ए कति कति दिन लाग्यो?
एक दिन।
एक दिनमै आउनुभयो है?
हजुर हजुर हजुर
ए नजिकै रहेछ नि त होइन, तर माथि पहाडतिर जानु पर्यो भने चाहिँ 6-7 दिन लाग्थ्यो अरे क्या बुवा। यो बाटो नुन बोकेर हिँड्नुहुन्थ्यो अरे है।
हजुर हजुर हजुर।
चाहिँ जङ्गल थियो है यो बाटो यो।
जङ्गल त्यो माथि साँगुरी भन्ज्याङ भनेर भन्छौँ, साँगुरी भन्ज्याङदेखि अलिक पछिल्लो गएपछि धारापानी भन्छ, धारापानीदेखि ओह्रालो अनि तल लेउती खोला झरेर त्यहाँदेखि तमरकोसी तरेर
ए आउनुहुन्थ्यो।
हिँड्थ्यौँ।
ल हिँड्नुहुन्थ्यो, पहिला त खाली खुट्टै हिँड्नुहुन्थ्यो होला, चप्पल पनि थिएन होला है, खाली खुट्टै।
खाली खुट्टै, गाडी थिएन। भर्खर यो धनकुटाको बाटो भर्खर ऊ खन्दै थियो,
ए
मान्छेले खन्दै थियो।
मान्छेले खन्दै थियो, त्यो पनि डोजरले होइन।
हो, होइन।
त्यो जमानाको त्यतिखेरको अवस्था होइन बुवा, अहिलेसम्म बाँचेको छ, यस्तो देख्न पाइएको छ होइन, खुसी हुनुहुन्छ होला है?
हजुर हजुर, बाँचेको छ, पाइएको छ। हजुर हजुर, खुसी।
खुसी एकदमै।
हजुर।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो तेहरमान राई, तेहरमान राई।
हजुर तिहारमान राई। ल हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
ल हाम्रो खोटाङबाट होइन उहाँहरू घुम्न आउनु भएको रहेछ परिवार नै, र उहाँहरू अब घर फर्किँदै हुनुहुन्छ परिवार नै, र आधी मात्रै घुम्यौँ तर एकदमै राम्रो छ भनेर उहाँले पनि भन्नु भइसकेको छ।
हजुर।
ल निकै हाम्रो सानो साना भाइ बहिनीहरू पनि आउनु भएको छ, नानीहरू पनि बुवाहरू पनि आउनु भएको छ। ल यसरी यहाँनिर फोटो खिचाउँदै हुनुहुन्छ उहाँहरूले। ल यसरी यहाँनिर फोटो खिचाइरहनु भएको छ भने ल चाहिँ निकै भिड देखिरहेको छ, आवत जावत गरिरहनु भएको छ। ल है यतापट्टि हाम्रो खोला,
हामी अलिक छिटो आयौँ र।
ल है यसरी देख्न सक्नुहुन्छ तपाईँले भिड, साँघुरो बाटो छ यो आरा धरान त्यसपछि गोर्खा चौतारी जाने बाटो चाहिँ एउटै भएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति बाटो साँघुरो भइरहेको छ र निकै पर्यटकहरू घुम्न पनि आउनु भएको छ भने पारिपट्टि रहेको छ हाम्रो चिल्ड्रेन पार्क सचेत धराने समूहले बनाइदिनु भएको। ल र यतापट्टि हाम्रो फुलहरू पनि सयपत्री फुलहरू पनि फुल्न थालिसकेका छन् भने तपाईँलाई यो बाटो हुँदै म लानेछु आरा धरानसम्म। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल चाहिँ यो बाटोपट्टि बाटो बनेको कारणले गर्दाखेरि यही बाटो हो जुन चाहिँ हामीले आरा धरानसम्म जान्छौँ र फेरि पनि यही बाटो फर्कन्छौँ। ल चाहिँ हाम्रो परेवा जोडीको मामाजीले यो गार्डन हेर्नुहुन्छ। ल
छैन अहिलेको यस्तोमा यस्तोमा भएको छ त, अनि यहाँ यस्तोमा चाहिँ।
माथिबाट झर्दै हुनुहुन्छ पर्यटकहरू।
र तिहार पछाडि चाहिँ घुम्नका लागि विभिन्न ठाउँबाट चाहिँ संस्कृति पार्कमा आउनुहुँदो रहेछ है। आउने क्रम जारी छ, फर्कने क्रम पनि जारी छ है। ल बाटो चाहिँ अहिले यो तल्लो बाटो बनाएको कारणले गर्दाखेरि त्यो ढकमक्कै खोल्नु थालेको रहेछ। ल यो हाम्रो श्रमदान चौतारी रहेको छ र यहाँनिर बसेर यसरी ठक्कै मार्नु भएको छ, कसैले फोटो खिचाइरहनु भएको छ, कसैले भिडियो बनाइरहनु भएको छ। हाम्रो चाहिँ यो रहेको छ श्रमदान चौतारी। ल श्रमदान चौतारीको ब्लक ए मा छौँ। र यसै गरेर यतापट्टि पनि हुनुहुन्छ भने यतापट्टि पनि हुनुहुन्छ। यसरी सानो सानो नानीहरूलाई फोटो खिचिरहनु भएको छ। यसै रहेको छ हाम्रो मौनता क्षेत्र। यतापट्टि रहेको छ हाम्रो गोर्खा चौतारी आराधन सांस्कृतिक पार्क रहेको छ। यसरी आराधनाबाट फर्कँदै हुनुहुन्छ उहाँहरू। ल ल ल हे ल यति धेरै भिड। ल ल ल दर्शक महानुभावहरू, आराधना क्षेत्रमा पनि थुप्रै आउनु भएको छ। ल ए नमस्कार है, नमस्कार नमस्कार।
नमस्कार, बधाई छ, खुसी खुसीको कुरा।
ल हुन्छ, thank you. आज यहाँनिर पर्यटकहरू कतिको आउनु भएको छ त? नाना के छ आज तपाईँ दिनभरि यहीँ हुनुहुन्छ जस्तो छ है?
धेरै नै आउँदै हुनुहुन्छ, धेरै नै आउँदै हुनुहुन्छ। हजुर, अनि
आजको काम तपाईँको यहीँ हो नाना?
यो अनि यहाँ तिनवटा धुपी मरेको थियो, फेरि यसलाई खानाल खनेर यसलाई भिजाएर बेल्चाले गमगम उठाएर ठक्क फेरि जस्तोको त्यस्तै बनाइदिएको नि।
हजुर हजुर। ए कुन कुन हो नाना?
यहाँ तिनवटा धुपी मरेको थियो, यो मरेको थियो, अनि यसलाई अर्को बाटो लगाएको, अनि जस्तोको त्यस्तै बनाइदिएको,
अन्त कुन कुन यो त्यो अनि ए अह अर्कोबाट लगाइदिनु भएको भन्नाले?
अर्को बिरुवा लिएको यो।
ए अर्को बिरुवा ल्याइदिनु भएको।
हजुर, यहाँ तिनवटा बिरुवा मरेको थियो,
ओहो ओहो, यो धुपी चाहिँ डोनर के अरे दातालाई नै दिनुभएको हो?
सबै दाताले दिनुभएको धुपीहरू, यो बगानबेलीहरू। अनि यो मल लाउनु नपाएर अस्ति नै मल लाउँथेँ, अनि फाड्नु जानुले मल लाउनु नपाएर हेर्नु राम्रो पलाउन पाएन, झारले मल खायो।
हजुर।
गार्डनमा त एकदमै एनी how यहाँ कोट्याइराख्नुपर्छ नि त, स्याहारै पुगेन हौ। अनि खेङ्रे खेङ्रे भइरहेछ, अनि सोच्दैछु अनि यहाँ मरेको थियो, यसलाई सारेर यो जस्तो जस्तो बनाइदिएँ। अनि अब भोलि चाहिँ मलहरू खेतखेतमा लगाइदिनु पऱ्यो भनेर सोचिरहेको छु। सबै यो जब मल लगाएपछि यस्तै कालो भएर आउँछ क्या, अनि मल सकेपछि ओइलिहाल्छ क्या।
ए हजुर हजुर। ए अँ
अनि भोलिदेखि चाहिँ सबै यति यति मल ल्याएर सबै ठाउँ खेतखेतमा लाउनु पऱ्यो भनेर सोचिरहेको छु। अनि पानी, अब पानी पर्छ कि पर्दैन, पानीको के भर छ होइन।
हजुर।
पानी अहिलेसम्म पानी लगाएर अनि सकेर अनि यहाँ फेरि कोट्याउँदैछु
ए भनेपछि बिहानदेखि यतै हुनुहुन्छ है।
बिहानदेखि नै। हजुर,
आज कतिको पर्यटकहरू आउनु भएको छ? हिजो त एउटै टिकटबाट होइन, अस्तिको दिन कि हिजो?
अस्ति पनि हिजो पनि।
हिजो पनि 1,90,000 होइन भएछ भनौँ आराधना र अब त्यो रोज गार्डनको टिकट काउन्टर भनौँ न होइन।
हजुर हजुर हजुर, हिजो
यति धेरै पर्यटकहरू आउँदाखेरि तपाईँहरू होइन कति खुसी हुनुहुन्छ?
म त कति खुसी छु, किनभने यहाँ म जहिले पनि मिडियामा भन्छु क्या, यो आराम धरान र फलेचा मात्रले त शोभा दिएको छैन नि त, यो हरियो पऱ्यो गार्डनले पनि शोभा दिएको छ नि। यो गार्डनमा मैले जस अब पहिला जति रोप्नेले रोप्नुभयो होइन, बचाउनु भयो, रोजन भाइ र बहिनीको योगदान छ होइन, उहाँले रोप्नुभयो होइन। तर पछि गएर एक वर्ष बादमा यहाँ तपाईँले जब सबैले देख्नुभएको थियो अव्यवस्थित नै थियो होइन।
हो।
अनि अब म जसरी पनि यसलाई चाहिँ व्यवस्था बनाउँछु, राम्रो बनाउँछु, पर्यटकलाई वा बनाउँछु भनेर चाहिँ म यहाँ लागि परेको अनुसार पर्यटकहरूले हेर्नुहुन्छ कति राम्रो गार्डन होइन, यो प्लान कति राम्रो, कटिङ कति राम्रो, हरियो कस्तो मजा वा भनेर चाहिँ उहाँलाई यसरी फोटो खिचिदिँदाखेरि मलाई एकदम खुसी लाग्छ। आफूले गरेको कामलाई चाहिँ सबैले कस्तो राम्रो, कति मिहिनेत गरेको होइन, यस्तो राम्रो गर्दा के हुँदैन र भनेर प्लानलाई पनि छुइदिनुहुन्छ, ठाउँलाई पनि हेरिदिनुहुन्छ। अनि त्यो उहाँहरूको त्यो कुरा सुन्दाखेरि मलाई यति खुसी लाग्छ कि मैले गरेको कामलाई सबैले वाह भनिदिँदाखेरि।
र होइन पहिला यो ठाउँ कस्तो थियो र अहिले कस्तो भइरहेछ होइन?
कस्तो थियो हजुर, कस्तो, हजुर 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 हजुर
पहिला केही थिएन, बनमाराको गाडी थियो, अहिले प्लानहरूको बोट बिरुवा फुलहरूको बगैँचा बारी भएको छ होइन। तपाईँहरू त सुरुदेखि नै हुनुहुन्छ क्यारे?
हजुर, सुरुदेखि बिरुवा रोपेदेखि नै हामीले काम गरेको यहाँ होइन, सुरुदेखि नै।
ए हजुर हजुर।
यहाँ त हामीले त धेरै चुनौतीसँगको हामीले काम गरेर आएको होइन, त्यति सजिलो गरी हामी काम गरेर यहाँसम्म आएन। अब यो दुबोलाई मैले यो यहीँ मात्रै मैले गरिराख्नु भने यो दुबोलाई त्यो म हरियो जगजग बनाइसक्थेँ, दुबोमा पनि मरिसक्यो क्या। अनि अब उता फाड्न जानाले गर्दाखेरि अनि अलिकता यो त्यस्तै फेरि त्यस्तै उजाड भएको कारणले गर्दाखेरि अनि फेरि यहाँ बस्नु थालेको छु।
ए अब तपाईँहरू कतिजना हुनुहुन्छ यो भनौँ न शमशेर पार्क हेर्ने यहाँको यहाँ कर्मचारीहरू होइन, रोज गार्डन रक गार्डनहरू कसरी के गर्दै हुनुहुन्छ? जङ्गलभरि बोट बिरुवा होला, त्यसलाई पानी हाल्नु पर्यो होला, अब सुक्खा मौसम आयो।
हजुर, हामी छौँ 15-16 जना छौँ। 15-16 जनाले हामी सबैजना ठिक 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 मिलेर हामी ठ्याक ठ्याक ठिक बाँड्यौँ भने मजाले पुग्छ काम।
पुग्छ काम।
बिरुवालाई अब पहिला अब यत्रो धेरै पहिला पनि हामी 5 जनाले पनि धेरै नै गरेको थियौँ भने अहिले त 15-16 जना भनेको धेरै नै हो होइन, अब धेरै नै हो। जस अब पछि चाहिँ अब पानी लाउँदाखेरि चाहिँ अब कता आफ्नो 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 उसमा होला, कसरी लाउनु पर्ने भन्ने कुरा त्यसमा फेरि सल्लाह गर्दै जानुपर्छ होला। अनि म चाहिँ फेरि यही आराधनामा लागि परेको छु। अब यो गार्डनमा त 10 जनाको हात परे भए पनि एउटाले के गर्दैला अर्कोले के गर्दैला होइन। अनि मैले चाहिँ यहीँ लागि परेको छु। मलाई चाहिँ माया लाग्छ, मैले यहाँ धेरै मेहनत गरेको छु, धेरै यहाँ यो बोटै बिरुवापछि सालमा पोहोर पनि मल लगाएँ, मल लगाएँ यतिको भयो होइन। अब फेरि यो पालि फेरि मल लाउनु पर्नेछ, मल लाउनु पर्नेछ। हेर्दा यत्रो सानो एरिया छ, काम गर्नु धेरै यहाँ गाह्रो छ।
गाह्रो छ है एकदमै एकदमै नाना।
अनि हजुर, अनि अस्ति अब त्यो गोड्नु पस्दाखेरि यहाँ एक दुईपल्ट एउटा बहिनीले उखेली पनि दियो, अनि मैले उखेल्नु हुँदैन भनेर भने होइन।
हजुर।
अनि यहाँ प्लस यहाँ नभएर माथि उता के अरे रक गार्डनमा पनि के पनि थिएन क्या। अब उखेलेर झार मात्रै उखेलेर त्यसलाई सफा मात्रै बनाएर हुँदैन, त्यसलाई फुलको पनि शोभा हुनुपर्छ गार्डन भनेको होइन। अब यो पालि मैले रक गार्डनमा पनि अब बचाउनु, उहाँ बहिनीहरूले पानी लाउने बहिनीहरूले बचाउनुहुन्छ भने त्यहाँ पनि मैले कम्प्लिट गरिसकेको छु। त्यतिमा नै बचाइदियो भने र मल लगाइदियो भने त्यति सीमितमै त्यो जुन गार्डनले चाहिँ शोभा दिन्छ, एकदम फुलिराख्ने। अब जस्तो यहाँ तल सेतो छ, यो खालको मैले धेरै रोपेको छु। कहाँ कहाँ छ खाली खालीमा धेरै मैले गार्डनमा योपालि धेरै कति घरबाट ल्याइन कि मागेर ल्याइन कि कहाँ कहाँ हिँड्छु त्यहाँबाट माग्दै फुल ल्याइन कि होइन। मैले बोरामा खाँदी खाँदी यहाँबाट पनि मैले लगेर त्यहाँ मैले धेरै रोपेको छु। बचाउनुहुन्छ भने सायद यहीँ जस्तो हरियो परियो शोभा दिन्छ। अब बचाउनुहुन्छ हुन्न पानी लाउनेले, अब उता त म भ्याउँदिनँ होइन। अब यहाँ त मैले अहिले यहाँ पनि हेरिरहेको छु, अस्ति पानी लाउँदाखेरि अब यता पनि घर हल्का फुल्का यता पनि यहाँ दिदी हुनुहुन्छ, उहाँलाई पनि मैले हेरिरहेको छु होइन। अनि फेरि अब यो जुन आराधरण टिकट तलतिर छ नि सयपत्री, त्यहाँ पनि मैले अस्तिको दिन पानी झप्पै मैले लगाएको छु, मरिसकेको थियो होइन पत्ताहरू। अब फेरि त्यहाँ पानी परेन, भोलि फेरि त्यहाँ लाउनै पर्छ, किन सयपत्री फुलिरहेछ होइन, त्यत्रो अब बाटोमा छ वा भन्ने होइन, त्यो कति सुन्दरता दिइरहेछ होइन। अब त्यो पानी लाएन, मैले अस्ति पानी नलाएको त्यतिखेर ओइलेर पनि त्यो भाँचेर गयो पनि होइन, बस्यो भाँचिसक्थ्यो, मैले पानी लगाएर फर्किसकेको छ भने। अब गार्डनमा काम त एकदमै गाह्रै छ नि। अब अहिलेसम्म मैले यहाँ आएदेखिको यत्तिकै नमित्त म गरिरहेको छु, मैले बिसाएको पनि छुइनँ होइन।
एकदमै एकदमै नाना है।
बरु जङ्गलमा काम गर्दाखेरि एकछिन फाडिन्छ, एकछिन बिसाइन्छ, एकछिन फाडिन्छ। गार्डनमा त अब काम पनि देखिँदैन होइन, देखिँदैन, कोट्टाको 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 कोट्टा गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ होइन।
एकदमै नाना, एकदमै गर्नुपर्छ है। ल
अब यो पाता कति दुख्छ होइन, कति आफू गलिन्छ। म बेलुकी मात्र घरमा गएर मात्रै गलेको महसुस गर्छु। जसो मलाई जति काम गरे पनि पर्यटक आएर वा भनिदिनुहुन्छ, त्यसमा म गलेको महसुस पनि गर्दिनँ। कति गर्व लाग्छ उहाँ गएर मैले गरेको कामलाई कति पर्यटक आउनुहुन्छ वा भन्नुहुन्छ, कतिले मलाई उहाँले मेहनत कस्तो मेहनत गर्नुभएको भन्नुहुन्छ होइन। धेरै कुरा छ यहाँ, कटिङ कैँची चलाउनु पर्छ, कुट्टे चलाउनु पर्छ, कच्चे चलाउनु पर्छ होइन, धेरै कुरा छ गार्डनमा। एउटा हँसिया मात्रै चलाएर फङफङ काट्नु जस्तो सजिलो छैन र गरे अनुसार चाहिँ तपाईँहरूले पनि देखिराख्नु भएको छ, राम्रो सुन्दरता देखिरहेछ, खुसी लाग्छ।
एकदमै है तपाईँहरूको होइन। एकदमै एकदमै
अनि यसलाई फेरि कटिङ गर्नुपर्छ होइन।
एकदमै नाना, एकदमै
अब यो त्यो फुल्नेलाई पनि मान्छेको यसो कसरी यसरी कटिङ गर्दा यति फर्किनुपर्छ। अब यो धुपीलाई यस्तो राम्रो देखिन्छ नि, यसलाई यता फर्किनु पऱ्यो, यता फर्किनु पऱ्यो, घुम्नु पऱ्यो, धेरै छ नि।
एकदमै नाना, एकदमै तपाईँहरूको योगदान छ होइन, जुन मेयर हर्क साम्पाङको परिकल्पनामा पार्क बनेको छ होइन, धेरै देश विदेशबाट पनि मन पराइदिनु भएको छ, आउनु भएको छ।
हजुर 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 अनि हजुर
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर अनि हजुर त्यो गोर्खा चौतारीमा पनि पानी अब त्यो भुइँमा यस्तो त्यो सानो मरिसकेको, त्यहाँ पनि मरिसकेको छ।
हुन्छ हजुर हजुर।
अनि अस्तिको दिन पानी लगाएँ, त्यहाँ गोर्खा चौतारीमा पनि कटिङ गर्ने हेरिरहेको छु होइन। सबै जस्तो अब तल त्यो जुन अब श्रम चौतारी पछिदेखिको त्यो एरिया चाहिँ कटिङ गर्ने के गर्ने अहिलेसम्म अब मैले हेरिरहेको छु र हेर्नुपर्छ, सबैले नै गर्नुपर्छ र गर्दै हुनुहुन्छ भन्न चाहन्छु र कसैलाई पनि हुन्छ।
एकदमै हजुर हेर्नुपर्छ होइन, एकदमै नाना हजुर। हुन्छ हस्, thank you हजुर। हजुर धन्यवाद नानालाई होइन, हजुरले काम गर्दै हुनुहुन्छ त्यसको बावजुद पनि समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद तपाईँलाई पनि। हजुर,
र हजुरको नाम पनि भनिदिनुहोस् त नाना।
मेरो नाम गीता राई हो र म विशेषतः म मिडिया तपाईँहरू भाइ बहिनीलाई म चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो त दाताहरूले दिनुभएको सबै दाताहरूको यो डोनेसनबाट चाहिँ रोपेको प्लान्टहरू उहाँहरूले पनि देश विदेशबाट चाहिँ जसो मैले होइन मैले डोनेसन पठाएको थिएँ, फुल रोप्न लगाएको थिएँ, फुल रोप्छु भन्नुभएको थियो होइन, त्यो फुल कस्तो भयो होला भनेर चाहिँ तपाईँहरूले चाहिँ यो मिडिया मार्फत देखाइदिनुहुन्छ, उहाँहरू वा भन्नुहुन्छ, खुसी हुनुहुन्छ होइन।
हजुर
त्यसमा पनि सबैभन्दा मिडिया भाइ बहिनीहरू चाहिँ तपाईँलाई धन्यवाद, सबैभन्दा लीला बहिनीलाई धन्यवाद भन्न चाहन्छु।
हुन्छ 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 हस्, thank you नाना, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरेर बेलुका बेलुका भइसकेको साँझको समय पनि हाम्रो पर्यटकहरू आइरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै सुन्दर बनेको छ हाम्रो श्रम संस्कृति पार्क। प्रत्येक दिन होइन बोट बिरुवाहरू हुर्किँदैछ, प्रत्येक साल परिवर्तन हुँदैछ पार्क। यो पहिला सुरुमा चाहिँ हाम्रो यो आराधना मात्रै थियो, त्यसपछि बन्न सुरु भएको हाम्रो श्रम संस्कृति पार्क अहिले बृहत रूपमा भनौँ न बृहत रूपमा चाहिँ अब संसारभरि फैलिएको छ श्रम संस्कृति। भनौँ न अहिले श्रमदान चौतारीदेखि लिएर यहाँनिर हाम्रो यो बाटो भयो, सबै एउटा परिवर्तन भएको छ श्रम संस्कृति पार्कमा। र संरचनाहरू पनि थपिने क्रम पनि जारी छ, थपिँदै पनि छ र निकै बनिँदै पनि छ। र एकदमै अहिले आराधनामा देख्न सक्नुहुन्छ यो खालको यो फुल, यसलाई चाहिँ ढोक्रे फुल भनिँदो रहेछ। यो चाहिँ हाम्रो पानीको मुहान बढाउँछ भनेर चाहिँ यसरी रोप्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो फुल पनि एकदमै एउटा शोभा दिएको छ यो पार्कलाई। र यसै गरेर यहाँनिर धुपीहरू तपाईँले देख्न सक्नुहुन्छ आराधना मास्तिरपट्टिको यो धुपीहरू नानाले गोडमेल गर्नेदेखि लिएर पानी हाल्नेदेखि लिएर मल हाल्ने काम गर्दै हुनुहुन्छ भने म तपाईँलाई आराधनातर्फको यो प्रवेशमा तपाईँलाई देखाइरहेको छु भने हाम्रो यही खोलाको पानीले पनि बिजुली उत्पादन भएको छ है। ल यहाँनिर छ भने यसो गरेर यहाँनिर हाम्रो यो चाहिँ आराधना पार्क हो। र यसरी फलैचा दिनुभएको छ दाताहरूले।
यता फोटो खिच्दै हुनुहुन्छ अनि यतानिर पनि छ, यहाँ लेखिएको छ मेयर हर्क साम्पाङ, हाम्रो गीता नानाले नै लेख्नुभएको भने यतापट्टि पनि हुनुहुन्छ घुम्न आउने पर्यटकहरू यहाँनिर फोटो खिच्दै हुनुहुन्छ, सेल्फी खिच्दै हुनुहुन्छ। र साँझको समय भइसकेको छ र पनि पर्यटकहरूको फ्लो एकदमै बढिरहेछ। ल नानीहरू फिस यहाँनिर हेरेर उहाँहरू मनाइरहनु भएको छ। ल कति खुसी हुनुभएको हेर्नु त हो। ल ल ल ल फेरि पनि म आराधनाबाट चाहिँ फर्किँदैछु दर्शक महानुभावहरू। यहाँनिर चाहिँ पनि आउँदै हुनुहुन्छ। ल यता टिकटक बनाउँदै हुनुहुँदो रहेछ। ल अटे अटे एकदमै। ल अरे यहाँनिर फोटो खिच्दै हुनुहुन्छ र यसरी। ल
यता माथि चढ्ने होला।
ल ल यहाँ पनि भिड बढिरहेको छ। ल उहाँ चाहिँ उहाँ बसिरहनु भएको छ फोटो खिच्नको लागि नानीहरू। ल बाजे।
क्याटसँग, कुन्डुसँग, लायनसँग केसँग खिच्छु लु भन त।
दर्शक महानुभावहरू, तपाईँहरूलाई यो भिडियो यति नै। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित अहिले बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद। ओ ल फाउन्टेन चल्यो। यो चाहिँ हाम्रो यहीँको पानीले हाइड्रो पावरले बिजुलीबाट चलेको यो फाउन्टेन। ल यति भन्दै भिडियोबाट चाहिँ बिदा माग्न चाहे। हस्त नमस्कार, धन्यवाद।